कविताको शीर्षक कस्तो नियति मेरो। म जन्मिएँ अरूहरू जस्तै, दुई हात दुई खुट्टा लिएर, तर नियतिको खेल कस्तो, जिउनु पर्यो अपूर्ण शरीर लिएर। मेरो नाम चाहिँ है निमा दोर्जी शेर्पा, म चाहिँ राभङला साउथ सिक्किमबाट।
अहिले के गर्दैछौ?
अहिले चाहिँ म चाहिँ मेरो स्कुलिङ लाइफ सकेर है म चाहिँ अहिले चाहिँ कलेजको सेकेन्ड इयर पुगेको छु।
घरमा सबैजना हुनुहुन्छ?
हजुर, सबैजना हुनुहुन्छ।
अहिले साहित्यमा धेरै ध्यान दिएको देखेँ है, जस्तो प्रकारले कविता भन्नुभयो तपाईँले, त्यो सबैको मन छोयो। तर साहित्य अहिले मान्छेले खाता किताबमा मात्रै साबित राख्दाखेरि धेरै दुःख लाग्छ।
हजुर।
जुन साहित्यलाई यस्तो प्रकारले तपाईँले बाहिर निकाल्नु भयो कि सबैको मनमा चाहिँ छर्लङ्ग प्रकारले बुझ्ने एउटा मौका दिनुभयो होइन। साहित्यलाई नछोड्नु, कथाहरू पनि लेख्नु होइन। अनि म चाहिँ के भन्छु भने फ्युचरमा के बन्ने इच्छा छ?
फ्युचरमा चाहिँ अब चाहिँ अफिसरै बनिने म कोसिस गर्छु है, किनभने अब हाम्रो लागि अपर्च्युनिटी छ, त्यसलाई चाहिँ युज गर्नु सिक्नुपर्छ हामीले।
एकदम एकदम, किनभने हाम्रो एउटा चिज खोज्दै पनि भगवान्ले धेरै चिज दिनुभएको छ।
हजुर।
जस्तै हामीलाई सोच्न सक्ने, एक्लै हिँड्न सक्ने क्षमता दिनुभएको छ। हामी निडर छौँ, हामी गर्न सक्छौँ, त्यो हिम्मत चाहिँ हामीलाई एन्सर दिनुहुन्छ। हामी यसरी बात गर्छौँ होइन, हामी सबैजना एउटा युनिटी भएर अघि बढ्नुपर्छ, हार खानु हुँदैन। मैले जानेको चिज तिमीलाई सिकाउँछु, तिमीले जानेको चिज मलाई सिकाउनु। लाइफमा कहिले पनि हार नखानु होइन।
जिन्दगीमा हार चाहिँ होइन, अब चाहिँ देखाउनु पर्ने रहेछ।
बस, त्यही हो। यो अन्त हाम्रो एउटा चिजको भूमिका छ त।
फ्युचर जेनेरेसनलाई पनि केही कुछ चाहिँ हामीले चाहिँ आधार गरेर हुन्छ नि, उनीहरूले चाहिँ कसरी चाहिँ त्यो जग्गाबाट चाहिँ निस्केर चाहिँ आफूले चाहिँ इन्ट्रोड्युस गर्नु सिक्नुपर्ने हो, त्यो चाहिँ मलाई लाग्यो अब चाहिँ।
त्यही हो। अब हेर, म यस्तो भएर पनि मैले त अगाडि पनि भनेको छु, म एक्लै बसेर गर्थेँ, म एक्लै बस्ने खालको मान्छे छु। यहाँनिर एक लड्यो भने सात टुक्रा हुन्छु म। उचाल्दाखेरि दह्रो गरेर उचाल्यो भने हड्डी कराकुरुक जान्छ मेरो। यस्तो गरेर दह्रो पक्रेर यसरी पक्रियो भने पनि भाँचिन्छ, दह्रो पक्रियो भने पनि। त्यही भएर दादाहरू बोक्नु डराउनुहुन्छ, किन मलाई व्हिलचेयरमै बोक्नुहुन्छ, ढाडमा पनि त बोक्नुहुन्थ्यो, बोक्दा बोक्दा पनि भाँचिन्छ। एकपल्ट ढाडमा बोकेर उँभो यसरी ठेल्नु भएको, यो कटाकै फिला फिला भएको थियो। अनि त्यो अवस्थाको मान्छे हो र पनि त गरिरहेको छु, यहाँसम्म आउने आँट गरेँ।
You are trying your best, I will try my best. होइन दिदी, अब हामी दिदीभाइ हो, मजाले नै कन्ट्याक्टमा बस्छौँ है, राम्ररी गरौँ भनेर मैले चाहिँ यही भन्न चाहन्छु। र साहित्य चाहिँ अब चाहिँ नछोड्ने म चाहिँ।
एकदम।
साहित्य चाहिँ नछोड्ने, म जे गर्छु गर्छु अब चाहिँ भनेर चाहिँ म अगाडि बढ्दैछु।
सपोर्ट गर्छु म पनि जति सक्दो है, कन्ट्याक्ट नम्बर दिनु अनि बात गर्नु।
एकदमै।